नेपाली कंग्रेसका नेता शेखर कोइरालाले नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्मघर मर्मतका लागि भनी सरकारले दिएको 2 करोड रुपैयाँ बजेट अस्वीकार गरेका छन्। वर्तमान सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत विराटनगर महानगरपालिका 7 कोशी अस्पताल चोक मोरङ कोइराला निवासको मर्मत तथा सम्भारका लागि आर्थिक वर्ष 2083-84 को बजेटमा रु 2 करोड विनियोजन गरेकोमा सरकारप्रति आभार प्रकट गर्दै शेखरले फिर्ता गरेका हुन्। विज्ञप्तिमा उनले लेखेका छन्, राज्य सामु आम नागरिक जो वञ्चना, अभाव र अनेकन कष्टमा छन्, त्यस्ता नागरिकको उत्थानका लागि उपलब्ध सीमित स्रोत र साधनको उपयोग होस् भन्दै विनम्रतापूर्वक विराटनगर महानगरपालिका 7 कोशी अस्पताल चोक मोरङ स्थित कोइराला निवासको मर्मत तथा सम्भार भनी विनियोजन गरिएको उक्त रकम नैतिक रूपमा स्वीकार गर्न असमर्थ छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवलाई सम्बोधन गर्दै लेखेको पत्रमा उनले बजेट फिर्ता लैजान भनेका छन्। गत वर्षको भदौ 24 गते जेनजी आन्दोलनका क्रममा विराटनगरको ऐतिहासिक कोइराला निवास आगजनीबाट नष्ट भएको थियो। कोइरालाले सरकारले दिएको रकम लिन आफू नैतिक रूपमा असमर्थ रहेको प्रश्न पारे। सरकारले विराटनगर स्थित कोइराला निवास मर्मत सम्भारका लागि आर्थिक वर्ष 2083-84 को बजेट मार्फत 2 करोड रकम विनियोजन गरेको थियो। डाक्टर कोइरालाले मन्त्रालयलाई लेखेको पत्रमा भनेका छन्, विराटनगर महानगरपालिका वार्ड नम्बर 7 स्थित पिताजी कृष्ण प्रसाद कोइरालाद्वारा शताब्दी पहिले निर्मित घर जो कोइराला निवास भनी चिनिन्थ्यो, गत वर्ष भदौ 24 गते जेनजी आन्दोलनको क्रममा जलाइयो। यसको ऐतिहासिक भौतिक रूपमा नष्ट गर्ने काम भयो। पिताजी कृष्ण प्रसाद कोइरालाद्वारा शैक्षिक जागरण मार्फत समाज रूपान्तरणको अभियान शताब्दी पहिले सुरु गरेको कार्यलाई बीपी कोइरालाको नेतृत्वमा समस्त परिवारको साथ, समर्पण र सहयोग पाएर आम नेपालीको राजनैतिक, बौद्धिक र सामूहिक चेतनाको सङ्घारमा त्यो परिणत भयो। कोइराला निवास यसको साक्षी र धरोहर मात्र थिएन, आम नेपाली जनताको भरोसा र विश्वासको केन्द्र पनि थियो। नेपाली जनताको सामूहिक चेतनाको त्यो धरोहर विचारको, संगठनको, स्वतन्त्रताको र राष्ट्रियताको रूपमा आज मेची महाकाली देशभरि फैलिएको छ। बीपी सम्पूर्ण नेपालीको घाँस, बाँस र कपासको लागि जीवनभर सङ्घर्षरत रहनुभयो। राज्यले त्यसतर्फ समग्र रूपमा आफूलाई समर्पित गरोस्, यही नै बीपीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। यही नै कोइराला निवासप्रति न्याय गरेको ठहरिनेछ। उनको यो निर्णयले सार्वजनिक सम्पदा, राजनैतिक इतिहाससँग जोडिएका स्थल र राज्यको बजेट उपयोग सम्बन्धी बहसलाई समेत नयाँ रूपमा सतहमा ल्याएको छ। कोइराला परिवारको राजनैतिक इतिहाससँग प्रत्यक्ष जोडिएको विराटनगरको कोइराला निवास नेपाली कंग्रेसको मात्र नभई नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको महत्त्वपूर्ण स्थलका रूपमा समेत चिनिन्छ। यही कारण क्षतिग्रस्त निवासको संरक्षण तथा पुनर्निर्माणका लागि राज्यले बजेट छुट्याएको थियो। तर सरकारले विनियोजन गरेको रकम आफूले नलिने निर्णय गर्दै डाक्टर कोइरालाले नैतिक प्रश्नलाई प्राथमिकता दिएका छन्। उनले मन्त्रालयलाई पत्र नै पठाएर विनियोजित रकम फिर्ता गर्ने प्रक्रिया अघि बढाउन आग्रह गरेका हुन्। सरकारले ऐतिहासिक तथा राजनैतिक महत्व बोकेका सम्पदाको संरक्षणका लागि बजेट विनियोजन गर्नु स्वाभाविक भए पनि त्यसको स्वामित्व, उपयोग र खर्च गर्ने प्रक्रियाबारे स्पष्ट मापदण्ड आवश्यक रहेको बहस यस घटनासँगै उठेको छ। विशेष गरी कुनै राजनैतिक परिवारसँग प्रत्यक्ष सम्बन्धित ऐतिहासिक संरचनाको संरक्षणमा राज्यको लगानी गर्दा त्यसलाई निजी सम्पत्तिको संरक्षणका रूपमा बुझिने अवस्था आउन नदिन कानुनी तथा संस्थागत व्यवस्था स्पष्ट हुनुपर्ने आवाज पनि उठ्दै आएको छ। डाक्टर कोइरालाको रकम अस्वीकार गर्ने निर्णयले भने कोइराला निवासको संरक्षणको जिम्मेवारी अब कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न थप पेचिलो बनाएको छ। ऐतिहासिक महत्वको उक्त निवासलाई राज्यको संरक्षणमा ल्याउने, सार्वजनिक सम्पदाका रूपमा विकास गर्ने वा अन्य कुनै संस्थागत व्यवस्था मार्फत पुनर्निर्माण गर्ने विषयलाई आगामी दिनमा थप छलफल आवश्यक देखिएको छ। यद्यपि कोइराला निवासमा जग्गा कोइराला दाजुभाइ बीच अंशबन्दा भइसकेको छ। कतिपय स्थानमा भने घडेरीका रूपमा बिक्री समेत गरिसकेका छन्। विराटनगर स्थित कोइराला निवासका रूपमा चर्चित यही घरमा 3 पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको बाल्यकाल बितेको थियो। मुलुकका लागि धेरै प्रधानमन्त्री जन्माउने घरका रूपमा कोइराला निवासलाई लिने गरिन्छ। नेपाली कंग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालाको जन्म कृष्ण प्रसाद कोइराला र माता दिव्या कोइरालाको कोखबाट भारतमा भएको थियो। गिरिजा पनि भारतको मुजफ्फरपुरमा जन्मिएका हुन्। राणा शासकबाट विस्थापित कोइराला परिवार विक्रम सम्वत 1986 सालमा चन्द्र शमशेरको निधन पश्चात विराटनगर फर्कियो। कृष्ण प्रसाद कोइरालाले स्वदेश फर्केपछि विराटनगरमा घर बनाए। पछिल्लो समय यो घरका संरक्षक तत्कालीन गिरिजा प्रसाद कोइराला थिए। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले आफ्ना हरेक गतिविधि यही घरबाट सुरु गर्थे। विक्रम सम्वत 2063 साल माघ 24 गते जब गिरिजाकी भाउजू नोना कोइरालाको निधन भयो, तत्कालीन समय गिरिजा प्रसाद कोइरालाले निवासको बत्ती निभेको बताए।
जब गिरिजाको पनि निधन भयो, त्यसपछि निवास नै शून्यतामा रुमलियो। गिरिजाको निधन पश्चात अहिले कोइराला निवासको अंशबन्दा भइसकेको छ। कोइरालाको निधनपछि सन्ततिहरूले करिब 120 वर्ष पुरानो सम्पत्ति अंशबन्दा गरेका हुन्। कोइराला निवास अहिले डाक्टर शेखर कोइरालाको अंशमा परेको छ भने आफ्नो भागमा परेको जग्गामा गिरिजा पुत्री सुजाता कोइरालाले बेग्लै भवन बनाएकी छिन्। पिता कृष्णप्रसाद कोइरालाको सम्पत्ति बीपी, केशव, तारणी र गिरिजाले 2025 सालमै मौखिक अंशबन्दा गरिएको थियो। अहिले भागबण्डामा निवासको 1 बिघा 16 कट्ठा जग्गा नाति नातिनीले अंशबन्दा गरी टुक्रा पार्दै बिक्री समेत गरेका छन्। दक्षिणपट्टिको 8 कट्ठा जमिन बीपी पुत्र प्रकाश, शशाङ्क, श्रीहर्ष र छोरी चेतनाले बिक्री गरेका छन्। उत्तरपट्टिको जमिन तारिणी प्रसाद कोइरालाको भागमा परेको थियो। त्योमध्ये केही जग्गा छोरा ज्योतिले बिक्री गरेका छन्। पूर्वपट्टिको जमिन गिरिजाप्रसाद कोइराला छोरी सुजाताको भागमा छ। उनले 4 कट्ठा जमिन जीपी फाउन्डेसनलाई दिएर त्यही भवन बनाएकी छिन्। कोइराला निवासलाई सङ्ग्रहालयका रूपमा राख्न कङ्ग्रेस कार्यकर्ताहरूले सुझाव दिँदै आएका छन्। कोइराला निवास नेपालको लोकतान्त्रिक आन्दोलन, विराटनगरको राजनैतिक चेतना र कोइराला परिवारको राजनैतिक योगदानसँग जोडिएको स्थल भएकाले यसको संरक्षण केवल एउटा भवनको पुनर्निर्माणमा सीमित नभई इतिहासको संरक्षणसँग जोडिएको विषय भएको सरकारवालाहरूको धारणा छ।